ओइ तिमीहरूको कुखुरा अहिले तिमीहरू त्यहाँ मकै के अरे साग च्याताउनु होइन है। पर्छ के भयो तिमीहरू? अहिले हिँड्नै लाग्नु है। हो यी सुँगुर चारो त अब अलिकति पुगेन, अब टिप्नै पर्यो होइन। ल साग चाहिँ नि अब खाएर पनि सकिएन, खाएर पनि सकिएन, गुन्द्रुक बनाएर पनि सकिएन, एकदम बेसी भयो हो। बेचेर पनि बिक्री हुनु छैन हो। कति खाने अब, खाँदा पनि अमन। गुन्द्रुक पनि कति बनाउने, दुई डोकोको चाहिँ गुन्द्रुकै बनायो हो। अब त चारोतिर पो चुवाचेलाई चारो, चुवाचेलाई चारो काट्नु थालेको अब त।
पनि बेसी भयो अब त, मुला पनि एकदम बेसी भयो। मुला पनि अब चारैमा जान्छ, कति खाने मुला पनि। के गर्नु साथी हो, अब बस्तीमा बसी बसी त अब यस्तै रहेछ हैन। हामी त अब बस्तीमा गाउँमा बसेपछि, बस्तीमा बसेपछि यसरी सुँगुरको चारो पकाउनु पर्यो, सुँगुरको घाँस काटेर हैन, बस्तुको घाँस पानी इत्यादि गरेरै जिन्दगी चाहिँ यसरी नै जाने रहेछ, जिन्दगी यसरी नै बिति जाने रहेछ होइन। अब हामी त सानो मान्छे हो, हामी त यसरी नै गाउँघरमा अब यसरी जिन्दगी यसरी काम गरी खाएर चाहिँ जिन्दगी गुजार्ने हो। हामी त मिडल लाइनको मान्छे हो साथीभाइ हो, तर अब माथि अपलाइनकोले त साह्रो हामीलाई हेला गर्दो रहेछ हो। हामी सानो मान्छेलाई चाहिँ साह्रै हेप्दो रहेछ, मलाई साह्रै अन्याय लाग्यो। ल साथीभाइ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? हामी त घरेलु जिन्दगी यसरी बिताउनुपर्छ, तर हामी यस्तो खालको काम गर्नेहरूलाई चाहिँ साह्रै हेप्दो रहेछ हौ। कहाँ पसेको खोरतिर? आइज ओइ, ल छिराइज स्योर। ए तिमीहरूलाई त सुँगुरको चारोले पनि नपुगेको, के खाले कुखुराहरू त्यत्रो स्टक लगाइदियो चारो, आज सुँगुरको चारो खानु आउँछ। छ्या फोहोरीहरू यस्तो फोहोरी गर्छ, फेरि यिनीहरूकै मासु चाहिँ कम त मिठो हुँदैन हो होइन साथीभाइ? यो भालेको सुप कम त मिठो हुन्छ। यसले चाहिँ अन्डा पार्दैछ अहिले हो। ओइ काली, ए कान्छी, ओइ ओइ लाले, यसको नाम लाले, यसको नाम कान्छी। कान्छी आऊ, ओइ कहाँ कुदेको कान्छी, ओइ कान्छा कि माम दिएन? माम मैले अघि लगाइरहेको छु है ल केटा, त्यो माम दिएको जस्तो नगर। माम हालिदिइरहेको छ त भाइ, के कसो माम लगाइदिइरहेको छ ल भाइ। टुवा परेर हेरिबस्छ ऊ फेरि। के भयो बुढो मान्छे जस्तो माम दिइरहेछ त्यहाँ, छोड त अलिक साह्रै मैला हो, मैला आयो। ओइ ओइ छोडे त्यहाँ, अलिक उता निस्के। लु आइज छिटो, अब अघि भात लगाइरहेको, लु जा, लु आइज, ऊ त्यहाँ लगाइरहेछ, ऊ त्यहाँ लगाइदिइरहेछ त, हो त्यो खा, टन्नै भात दिइरहेको याद छैन, हो त्यो खा ल। कपलक कपलक हो यसरी खानुपर्छ। कम्ती रहेछ आएको, दुईजना हेरे यहाँ जाडो भएर। ओइ हौ केटा, आम्मामा जाडो भएकै हौ, साह्रो जाडो भएको हो केटा, जाडो। दुईजना छ्याप्पै दुईजना छ है ल। आगो त अब यसै सल्काउनुपर्छ नि, यहाँ ल्याएको छु नि त मैले कोइलामा क्या। बस्तीमा बसी बसी अब के के गर्नुपर्छ पर्छ, अर्ग्यानिक काम गर्नै पर्यो है गाउँले जिन्दगी। यस फेरि निभेको छेत्तेको बल्दा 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 छ्याप्पै निभेर पुग्यो त। बल्यो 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 केटा हो। मौसम पनि के साह्रो बिग्रेको, आम्मामामामा, पानी मात्रै परेर जाडै जाडो छ्या। दिमाग खराब गर्छ। अब चाहिँ दाल खानुपर्छ हो, केलाउनु पऱ्यो नि। केलाउनु पर्नेछ। यो केलाएर चाहिँ यो किनभने अलिक चौरी परेको छ कि, अलिक यो मस्याम दाल अलिक बिग्रेको कारणले गर्दा यो केलाई केलाई गरेर चाहिँ सिनिक्क भिजाएर धोएर चाहिँ उसिन्नुपर्छ हो। टक्कै भएर हड्डीसँग हो, मजा आउँछ नि टक्कै सुकेको हड्डी मासुसँग चाहिँ व्यवहार हुन्छ। यो आगोले पनि किन खप्ची गर्दछ हौ। ला यो बस्साले हरामी चुल्हा पनि भित्किसक्यो, लिप्नु पाएको छैन हौ, छ्या लिप्ने मौका छैन चुल्हा। चिम्टा चाहिँ यसै सुतेको सुतेको तिमीहरू दुईजना चाहिँ छ्या के छ सुत्छौ, सुतेकै हो? एउटा यहाँ एउटा यहाँ सुत